स्वयम्वरको माला।
अब हामी धेरै दिन पनि छैन यता बस्नलाई, काठमाडौँ बस्नको लागि होइन। अब केही 2-4 दिन बस्छौँ होला होइन।
पानी बन्दै भएन, पानी खेर गएको भइ भयो।
डालीको बर पिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला।
छु हैन, अब हेर्नु होला।
हाम्रो पानी थाप्ने तरिका। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। हामी अब अस्ति अब सरसफाइ गरियो होइन, कोखा फार्महरू सब साफसफाइ गरिसकेपछि अब हामीले चाहिँ टमाटरहरू लगाइयो होइन, अनि आँपहरू लगाइयो त्यो क्यारेटमा होइन। अनि अब चाहिँ यस्तै हो साथीहरू है। अब हामी धेरै दिन पनि छैन यता बस्नलाई, काठमाडौँ बस्नको लागि होइन। अब केही 2-4 दिन बस्छौँ होला होइन। अलिकति केही कामहरू छ, त्यो कामहरू सकेर चाहिँ हामी त्यसपछि पश्चिमको यात्रामा निस्किनेछौँ साथीहरू होइन। अलिकति केही कपडाहरू पनि धुनुपर्ने छ, अब बाइक साइक सफा गर्नु पऱ्यो होइन। जुत्ता सुत्ता सब टक्क सार सामान चाहिँ रेडी गरेर धोएर चाहिँ राख्नु पऱ्यो होइन। त्यही भएर चाहिँ अब अलिकति नुवाकोटको पनि केही झलकहरू बाँकी थिए, फुटेजहरू बाँकी थिए र यता काठमाडौँ र उता नुवाकोटमा गरिएका रमाइला झलकहरू केहीहरू बाँकी छन्। त्यो चाहिँ आज यस भिडियो मार्फत चाहिँ मैले देखाउन गइरहेको छु होइन। अब हेर्नुहोला, त्यो हामीले जुन मुक्तकको ब्याटल गरेका थियौँ त्यो ब्याटल चाहिँ पुरा भएको थिएन होइन। कसले जित्यो कसले हार्यो भन्ने कुरो फिक्स भएको थिएन, टुङ्गै लागेको थिएन। मैले 2 पार्टसम्म मात्र हालेको थिएँ र यो चाहिँ आज अन्तिम भाग हुनेछ, तेस्रो भाग हाम्रो ब्याटल नुवाकोट मुक्तक ब्याटल चाहिँ है त। त्यही भएर चाहिँ साथीहरू अब धेरै दिन पनि छैन काठमाडौँमा बस्नलाई, केही दिनहरू बाँकी छ होइन। त्यसपछि पश्चिमको यात्रा हुनेछ, त्यसपछि पश्चिमको के के हुनेछ, कहाँ कहाँ के के गरिनेछ सबै भिडियो तपाईँहरूमाझ पस्किनेछौँ होइन। नुवाकोट गएको थियौँ, नुवाकोट गइसकेपछि नुवाकोटको भिडियोहरू पनि तपाईँहरूमाझ पस्केका थियौँ र त्यसपछि काठमाडौँ आयौँ। काठमाडौँ आइसकेपछि पनि हामी फार्ममा के गरिरहेछौँ त, कस्तो छ फार्मको अवस्था भनेर त्यो पनि तपाईँहरूमाझ देखाएका थियौँ। र आज चाहिँ अब त्यति स्पेसल भिडियो त छैन, तर पनि नुवाकोटमा केही फुटेजहरू थिए बाँकी होइन। त्यो बाँकी भिडियोहरूमा चाहिँ अब मैले हाल्न पाएको थिएन, अलि बिजी पनि भयो। यताको केही अब यताको काठमाडौँको भिडियोहरू देखाउनु पऱ्यो होइन साथीभाइहरूलाई। सधैँ नुवाकोटको मात्र हालेर भएन, आफू चाहिँ काठमाडौँमा अनि भिडियो चाहिँ नुवाकोटको हालेर पनि भएन। तर केही फुटेजहरू बाँकी थिए रमाइलो गरेका अन्तिम दिनको, त्यो चाहिँ मैले हाल्दैछु होइन। अब आज चाहिँ अलिअलि त्यस्तो केही छैन, बाइकहरू धुने छ होइन। अनि त्यसपछि बाइकहरू धोइसक्यो, अरू कपडा सपडा त सब हामीले धोइसकेका छौँ होइन, सब रेडी भइसकेका छौँ। र केही कामहरू बाँकी छ अलिकति, अनि त्यो कामहरू सिद्धिएपछि चाहिँ हामी निस्किनेछौँ पश्चिमको यात्राको लागि। ल बाँकी यो भिडियो हेरौँ, बाँकी भिडियोबाट गाइस, अनि फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। ओके। पानी थाप्ने तरिका। पानीको फाइदा उठाइदिया हो।
बिल्कुल बिल्कुल, बकाइदासँग फाइदा। अब पानी आइसकेपछि पानी त कमी छैन क्या।
त्यो भर्यो त्यहाँ, यो थाप्नु, यो
त्यो चुइनै छ,
त्यही पनि त टोइलेट सोइलेट लानलाई हुन्छ।
चुइनै छ त, अनि कसरी टोइलेट माथि बाँच्छ कि तल?
तल उ भयो कि के हुन्न, त्यो टोइलेट लानलाई त हुन्छ नि। ल पानी आउने बित्तिकै यहाँ जुत्ताहरू धुन लगाइसक्यो मान्छे यहाँ। अन्त ए यहाँ पनि भर्यो, यो भर्नुकै यो रातो बाल्टी।
यहाँ चुइन छ क्या भने कस्तो दिमाग भएको भने क्या, टोइलेट जाँदा तलबाट चुहेर सकिन्न त अनि त्यो
हुँदैन त, अस्ति पनि भर्या हो, पुरा भरिएको थियो क्या, किन खेर फाल्ने हो त यार।
बाइक धुने कार्यक्रम भइरह बाइक।
पानी सबै पऱ्यो नि त, पानी बन्दै भएन, पानी खेर गएको भइ भयो। त्योभन्दा बरु बाइक धोइदिउँ न, फोहोर पनि भएको थियो है।
डालीको बर पिपलमा सँगै कसम खाउला, बौली बनी बस्नु तिमी जन्ती लिएर आउला।
बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला, शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला, जोबन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर, आँखा जुध्यो निर्माया निर्माया, नबस है तिमी तर्केर, तिरिरिरिरिरिरिरि मुरलीको धुन, तिरिरिरिरिरिरि मुरलीको धुन, तिमी मेरो निर्माया निर्माया, सलालाला नम्बरी जुन, सलालाला पूर्णिमाको जुन। Thank you.
ल साथीहरू, हाम्रो गजल मुक्तक अथवा सायरीमा ब्याटल भएको थियो नानीसँग होइन, अझै पनि ब्याटल हुन बाँकी नै छ, सकिएको छैन।
ल न।
ल अब अन्तिम चाहिँ उनले भन्छन्, त्यसपछि मैले भन्छु, त्यसपछि हामी तपाईँहरूमाझबाट बिदा हुन्छौँ। ल अन्तिमको भनिदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ।
अफकोर्स
होइन, अल्को छ कान्ला झर्छको, के अरे अल्को छ कान्ला थाहा छैन झर्छको, मेरो सङ्गम भर्खर भएको छ 16 वर्ष, तपाईँ हुनुहुन्छ 30 वर्षको।
30 वर्षको। आहा, वाह वाह वाह।
माया गर्नेले उमेर हेर्दैन सानी, माया गर्नेले उमेर हेर्दैन नानी, माया गर्नेले उमेर हेर्दैन नानी, माया गर्नेले उमेर हेर्दैन नानी।
मेरो
त्यसो भए म टाढै बस्छु, तिम्रो अर्कै रहेछ सङ्गम,
चल्छ अब जिन्दगानी।
होइन उसैसँग बिताउ तिम्रो नयाँ जिन्दगानी।
वाह, अब म लास्ट है।
यस, अनि बिदा के ऊ तपाईँले सुरु गर्नु भएको, अब उहाँहरूले टुङ्ग्याउनु पर्छ।
ल
है, हाँस्न मन लाग्यो मलाई
त्यस्तो नखिच के, यस्तो गर क्या, यस्तो बाङ्गो आउँछ।
है, हाँस्न मन लाग्यो मलाई।
ल ल हाँस क्या,
बाङ्गो पो राम्रो हुनु।
ल ल म हाँस्दिनँ।
गर्मी भइसक्यो, भोक लागिसक्यो, अझ टाढा।
मायाले उमेर भन्नुभयो हजुरले, मायाले उमेर हेर्दैन सानी। ऊ त मेरो उमेर हेरेको होइन, ऊ त मेरो 3 वर्षदेखिको ट्रु लभ हो नि। त्यही हो नि त।
ल ओके, तिम्रो माया सक्सेस होस्, सफल होस्, यही छ मेरो शुभकामना होइन,
रातोमा थिच्दैन।
Thank you,
यही छ शुभकामना। यही हो साथीहरू होइन, ब्याटल गरेका थियौँ हामीले, बाटोमा हिँड्दा हिँड्दै ब्याटल गऱ्यौँ। अब तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल रहेको कमेन्ट बक्समा दिन नबिर्सनु होला। यति भन्दैलाई आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउँछु। फेरि हामी अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ नयाँ भिडियो ल्याएर।
धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद। ल अब आफै भन्नुहोस् तपाईँहरू, को हार्यो को जित्यो त होइन। नुवाकोटमा गएर पनि मुक्तक ब्याटल पनि गरियो होइन, धेरै ठाउँहरू पनि घुमियो, धेरै रमाइलो पनि भयो र फाइनल चाहिँ अहिले भएको छ। कसले जित्यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। अब फेरि पनि अब हामी अब पश्चिमको यात्रा गर्दैछौँ। पश्चिमको यात्रा गरिसकेपछि अब के के हुनेछ त त्यहाँ सबै देखाउनेछौँ होइन। धेरै रमाइलो हुनेवाला छ अबको यात्रा चाहिँ होइन। त्यही हो साथीहरू होइन। अब नजिकै दसैँ आउँदैछ, दसैँ तिहारको हजुर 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 दसैँ तिहारको लागि चाहिँ अब सबै साथीभाइ दाजुभाइहरू परदेशी होइन सबैजना आउनुहुन्छ चाडपर्व मनाउनुको लागि होइन। वर्षमा एकचोटि आउने चाडपर्व हो दसैँ तिहार भनेको। सबै आउँछन्, सबै भेटघाट हुन्छ र म पनि घर नगएको 3-4 वर्ष भइसकेको छ। अब चाहिँ योचोटि जाऊँ भन्ने भइरहेछ होइन। त्यसपछि अब अरू के भनौँ र साथीहरू, यति हो साथीहरू। अब अल्लाह बिदा माग्छु, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.